नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम महाधिवेशन गर्दैछ। स्थापनाको 3 वर्ष पुग्दा नपुग्दै नेपालको इतिहासमा सबैभन्दा ठुलो पार्टी सदनमा उपस्थितिको हिसाबमा एउटा ऐतिहासिक इतिहास निर्माण गर्यो रासोपाले। त्यही सङ्ख्याको बलमा 2 कम 2/3 सरकारको नेतृत्व गरेका छन् बालेन्द्र शाहले। आज चितवनमा भइरहेको रासोपाको प्रथम महाधिवेशनलाई कसरी हेर्ने, यो महाधिवेशनले नेपालको राजनीति र स्वयं सत्तारूढ दलको राजनीतिक भविष्य, नीति र भविष्यलाई कसरी सङ्केत गर्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ संविधानविद गणेश दत्त भट्टसँग। गणेश सर, स्वागत छ कार्यक्रममा।
Thank you, thank you Thapaji.
सबैभन्दा पहिले यो 4 वर्ष अगाडि स्थापना भएको एउटा टेलिभिजन प्रस्तोताको रूपबाट राजनीतिमा आएका रवि लामिछानेले सुरुवात गरेको यो पार्टी अकल्पनीय सफलताको बिन्दुमा छ आज। सबभन्दा पहिले तपाईँले यो सफलताको कारण चाहिँ के देख्नुहुन्छ रासोपाको?
थापाजी, मलाई लाग्छ यो प्रश्नमा हामीले प्रवेश गर्नुभन्दा अगाडि आज एउटा हाम्रो यो के हो भनेदेखि भने राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो आफ्नो महाधिवेशन गर्दैछ र त्यस सन्दर्भमा उहाँहरूले जुन चाहिँ के छ भनेदेखि सफलता प्राप्त गर्नुभयो, त्यो सफलतापछि पार्टीलाई संस्थागत गराउने उद्देश्यबाट जुन चितवनमा उहाँहरूको चाहिँ के छ भने पहिलो महाधिवेशन हुँदैछ, त्यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुक जति पनि छन् उहाँहरू सबैलाई शुभकामना र हार्दिक चाहिँ बधाई दिन चाहन्छौँ। र हाम्रो एउटा कामना के छ भनेदेखि नेपालको प्रजातान्त्रिक चाहिँ करणमा, लोकतान्त्रिकरणमा र नेपालको विकास निर्माणमा चाहिँ के छन् यो पार्टीले एउटा निर्णायक भूमिका चाहिँ खेल्न सकोस् र नेपालको राजनीतिक स्थायित्वका लागि पनि यसले चाहिँ एउटा सबल चाहिँ के छ भनेदेखि एउटा पोलिटिकल पार्टीको रूपमा चाहिँ यसले काम गर्न सकोस्। यो शुभकामनासहित उहाँहरूलाई चाहिँ के छ भने पुनः उहाँहरूको चाहिँ यो महाधिवेशन सफलताका साथ सम्पन्न होस् र त्यसले चाहिँ नेपाली राजनीतिलाई एउटा दिशानिर्देश गर्न सकोस्। नेपालको लोकतान्त्रिक आन्दोलन अथवा लोकतन्त्रलाई संस्थागत गराउने कुरा, विधिको शासनलाई संस्थागत गराउने कुरा, संविधानवादलाई संस्थागत गराउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के छ भनेदेखि ठुलो महत्त्वपूर्ण योगदान रहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छौँ। र वास्तवमा यो के हो भनेदेखि भने चाहिँ यो सफलताको कारण के हो भनेर भन्नु, 4 वर्ष मात्र पुरानो पोलिटिकल पार्टी होइन, आजकै दिन तपाईँको आजभन्दा 4 वर्ष अगाडि स्थापना भएको पोलिटिकल पार्टी, मैले आज पेपरमा पढ्दै थिएँ 4 वर्ष पनि पुगेको छैन, केही दिन बाँकी छ तर 4 वर्ष नै भन्दैछन्। र कसरी यो चाहिँ यो सफलता चाहिँ प्राप्त गर्यो भन्दाखेरि अभूत, यसको एउटै कारण के हो भनेदेखि भने चाहिँ हिजो जस जसले चाहिँ के छ भनेपछि 25-26 वर्षसम्म शासन सञ्चालन गरे, त्यो नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नुहोस्, मधेस चाहिँ केन्द्रित दलहरू भन्नुहोस्, र सायद उहाँहरूको चाहिँ के छ भने शासन पद्धतिसँग, शासन प्रक्रियासँग जनता चाहिँ के छ भने खुसी थिएनन् तपाईँको, होइन।
अभूतपूर्व सफलता। केन्द्रित दलहरू हुन्,
जनतामा असाध्यै निराशा, के कारणले हो थाहा छैन, त्यो चाहिँ केही कुनै विकास निर्माण नभएको कारणले पनि होइन, जनतालाई चाहिँ आश्वस्त यी हिजोका पुराना पोलिटिकल पार्टीहरूले जनतालाई आश्वस्त गर्न सकेनन्। हामी राइट डिरेक्सनमा छौँ, सही बाटोमा छौँ, हामी देशका लागि काम गर्दैछौँ, डेमोक्रेसीलाई चाहिँ संस्थागत गर्दैछौँ, संविधानलाई संस्थागत गर्दैछौँ, त्यो चिजमा जनतालाई आश्वस्त पार्न सकेन। जनतामा एउटा ठुलो चाहिँ के छ भने वितृष्णाको स्थिति चाहिँ भयो र त्यही वितृष्णाको फाइदा चाहिँ मलाई के लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, जनताले पनि चाहिने एउटा वैकल्पिक शक्ति हुन्छ नि तपाईँको, जनताले पनि वैकल्पिक शक्ति चाहिने कुनै न कुनै नयाँ शक्ति आइदिए हुन्थ्यो तपाईँको, हामीलाई तारण हरण भन्छ नि, तारण हरण गर्ने कुनै शक्ति आइदियो। त्यही मौकामा स्वतन्त्र पार्टी आउँदाखेरि मैले भने पुराना पार्टीका प्रतिको पुरानो राज्य चाहिँ राज्य व्यवस्थाको काम गराइसँग जनतामा जुन वितृष्णा, जुन असन्तुष्ट भयो, त्यही वितृष्णा र चाहिँ असन्तुष्टका कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के छ भने ठुलो एउटा चाहिँ के छ भने यो अवसर चाहिँ प्राप्त भयो जस्तो लाग्छ।
तत्कालीन सत्तारूढ दल, कुनै न कुनै समयमा सत्तारूढ बनेका दलहरूको डेलिभरी शैली र पोलिटिकल क्यारेक्टरप्रतिको असन्तुष्टिले रासोपाप्रति घोप्टिएको मतको रूपमा तपाईँले जसरी हेरिरहनु भएको छ नि, त्रासको मत 64बाट आज कहाँ पुग्यो माओवादी केन्द्र भनी रासोपाको पनि अरूको निराशाको भोट हो भने त फेरि यो कहाँ पुग्ला त?
होइन, बेसिकली के छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यो चिज चाहिँ बुझेको जस्तो लाग्छ मलाई। यसो उहाँहरूको लिडरसिपको चाहिँ हामीले कुरा सुन्दाखेरि, इन्टरभ्यू सुन्दाखेरि, हाउसमा उहाँहरूले बोलेको रवि लामिछानेकै चाहिँ हामीले कुराहरू सुन्दाखेरि पनि उहाँहरूलाई के छ भनेदेखि यो जनताले चाहिँ दिएको जो अवसर छ, जो यो यत्रो ठुलो विश्वास छ, यसलाई चाहिँ निराशामा परिणत हुन दिनु हुँदैन है। यो ठुलो अपर्च्युनिटी हो हाम्रो लागि। होइन भनेदेखि हिजो पुराना दलहरूको जुन स्थिति भयो त्यो स्थिति हाम्रो पनि हुन्छ भन्ने उहाँहरूलाई थाहा नभएको कुरा होइन। आज पनि उद्घाटन सत्रमा उहाँहरूका चाहिँ पार्टीका केही नेताहरूले बोलेको कुरा सुन्दाखेरि त्यो रियलाइजेसन छ तपाईँको। र बेसिकल्ली के छ भनेदेखि हिजोको चाहिँ पोलिटिकल पार्टीले, हिजोको स्टेटले, नेपाली स्टेटले के गर्यो भने चाहिँ एउटा सशक्त रूपमा चाहिँ डेलिभरी दिन सकेन। धेरै कारणहरू छन्। दलीयकरण यति व्यापक भइदियो कि भनेर साध्यै छैन। त हिजो पनि केही नभएको त होइन नि, धेरै चिज धेरै एचिभ हामीले गरेको छौँ। त्यो आफूले गरेको एचिभ, आफूले गरेका कामहरूलाई पनि जनता समक्ष चाहिँ नि पुर्याउन सकेनन्।
पुर्याउन सकेनौँ।
धेरै ठुलो चाहिँ विकासमा पनि धेरै ठुलो अभूतपूर्व चाहिँ फड्को मारेको छ। तर हिजोको चाहिँ के छ भने नेपाली स्टेटले भन्नुहोस् अथवा नेपाली स्टेटका एक्टरहरू, पोलिटिकल पार्टीले आफ्नै उपलब्धिलाई पनि तपाईँको के छ जनता समक्ष लैजान सकेन, जनतालाई आश्वस्त बनाउन सकेन। निश्चित रूपमा चाहिँ हिजो डेलिभरी चाहिँ कमजोर हुनु, सुशासनको चाहिँ अभाव हुनु, अति राजनीतिकरण चाहिँ हुनु र यसले गर्दाखेरि के चाहिँ विकास निर्माणले चाहिँ जनताले सोचेको चाहिँ गति लिन नसक्ने जनतामा ठुलो निराशा चाहिँ थियो। त्यो निराशामा चाहिँ के छ भने चाहिँ स्वतन्त्र पार्टीको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र उसलाई जनताले अभूतपूर्व चाहिँ के छ भनेदेखि भनेपछि समर्थन पनि दियो। तर यो के छ भनेदेखि भनेपछि यदि यो चिजलाई हिजोका पुराना पोलिटिकल पार्टीहरूको फेलियरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै आत्मसात नगर्ने हो र भनेपछि त भोलि भोलि के हुनसक्छ भन्न सकिँदैन तपाईँको। किनभने नेपाली भोटरको भन्नुहोस्, नेपाली जनताको भन्नुहोस्, अत्यन्त अस्थिर मनस्थिति छ कि तपाईँको। आज एउटालाई समर्थन गरेको छ र त्यसबाट आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा भएन भनेदेखि त्यो समर्थन भोलि अर्कोलाई चाहिँ नजाला भनेर भन्न सकिँदैन।
ठिक छ, एकदमै फ्लक्चुएटेड साइकोलोजी छ नेपालमा।
एक्ज्याक्टली, हो
अब रवि लामिछानेकै सन्दर्भमा अलिकति उनको पोलिटिकल क्यारेक्टर सबै कुरालाई हेर्दा संस्थापक सभापति बनेर उनले पार्टी खोलेका हुन्, वैकल्पिक राजनीति भने अब अति भयो, अब पनि सहेर बस्नु त्योभन्दा ठुलो अन्याय केही हुँदैन भनेर उनले पार्टी खुला मञ्चबाट स्थापना गरेका थिए।
हो, राइट।
आज उनै सभापति छन् र उनै सभापति बन्दैछन् सम्भवतः। तर पहिलो पटकमै 21-22 सिट, दोस्रो पटकमा 182 सिट, फेरि यो 3-4 वर्षमा उनले भोगेको राजनीतिक जेल नेलको आरोह अवरोह, यो समग्र रवि लामिछानेको पोलिटिकल क्यारेक्टर, स्ट्रेन्थ, आरोह अवरोह कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ उनलाई?
होइन, एउटा के छ भने चाहिँ रविजीले हिजो चाहिँ जुन अवस्थामा चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो अथवा एउटा दल खोल्ने निर्णय गर्नुभयो, त्यसबाट त्यो समयबाट उहाँ आज धेरै अगाडि चाहिँ पुगिसक्नु भएको छ। र अहिले यतातिर हेर्दाखेरि उहाँको चाहिँ पब्लिक स्पिचहरू सुन्दाखेरि, पार्लियामेन्टमा बोलेको कुरा सुन्दाखेरि, उहाँको पार्टीभित्रका चाहिँ कन्भेन्सनहरूमा उहाँको प्रेजेन्टेसन सुन्दाखेरि उहाँमाथि निकै चाहिँ एउटा मेच्युरिटी आएको चाहिँ देखिन्छ हेर्नुहोस् तपाईँको है। तर एउटा के छ भनेदेखि अब यो 4 वर्षको चाहिने दौरानमा उहाँहरू जहाँबाट जुन बिन्दुबाट चाहिँ स्टार्ट गर्नुभयो र जहाँ आज आइपुग्नु भएको छ त्यो त चाहिँ के छ भने यो त अद्भुत नै हो त होइन, यो सामान्य कुरा होइन। त्यसको एउटा कारण के भनेदेखि उहाँहरूले चाहिँ उहाँहरूको सङ्गठन बलियो भएर उहाँहरूले काम गरेर त्यो जनताले उहाँहरूलाई पत्याएको होइन कि हिजोका होइन हो हिजोका पोलिटिकल पार्टीहरूले तपाईँको के छ भनेदेखि पोलिटिकल पार्टीका प्रति चाहिँ जुन वितृष्णा कुन कारणले हो, के कारणले हो, देखिने नदेखिने शक्तिहरूको कारण होला, के कारणले होला, त्यो जनतामा चाहिँ के छ भने जो संस्थागत भयो हिजोका political party, major political party थियो, फेरि ती पोलिटिकल पार्टीको नेपालको चाहिँ राजनीतिक इतिहासमा धेरै ठुलो चाहिँ महत्त्व छ हेर्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे नेपालका कम्युनिस्ट पार्टीहरू भन्नुहोस्, नेपालको डेमोक्रेटाइजेसन प्रोसेसमा उहाँहरूले खेलेको चाहिँ भूमिका, हिजो वर्षौँसम्म जेल गरेका छन्, त्याग गरेका छन्।
सङ्गठन पनि थिएन, कार्यकर्ता पनि थिएन।
यो बिचमा चाहिँ के छ भनेदेखि नेपाली पोलिटिक्सलाई चाहिँ संस्थागत गर्न लागि संविधानहरू ल्याए, धेरै कुरा छ तपाईँको। त्यो हुँदाहुँदै पनि चाहिँ के छ भनेदेखि भने जनताले उहाँहरूलाई यो पछिल्लो वर्ष केही वर्ष विश्वास गरेन हेर्नुहोस्। त्यस कारण उहाँहरूको फेलियरको कारणले, उहाँहरूले जनतालाई आश्वस्त पार्न नसकेको कारणले यो तपाईँको यो जनसमर्थन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको रियल चाहिँ टेस्ट अब सुरु हुन्छ हेर्नुहोस्। किनभनेदेखि नेपालको सबभन्दा ठुलो पार्टी पनि छ अहिले, सरकारमा पनि छ, त्यो पनि 2/3 चाहिँ बहुमतको उसलाई चाहिँ समर्थन छ। अब चाहिँ के छ भनेदेखि भनेपछि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोकै चाहिँ के छ भने पुराना पार्टीकै हिसाबले चाहिँ काम गर्ने हो, डेलिभरी दिन नसक्ने हो, सुशासन उसको सबभन्दा ठुलो चाहिँ के एजेन्डा के छ भने सुशासनको कुरा छ। सुशासन उसले चाहिँ प्रत्याभूत गर्न नसक्ने हो, डेलिभरी दिन नसक्ने हो र विकास निर्माणका कामलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउन नसक्ने हो। र तपाईँले हामी जब अहिले इन्फर्मल्ली हामीले कुरा गर्दाखेरि नेपालको जो जियो पोलिटिक्स छ त्यसमा एउटा ब्यालेन्सिङ तपाईँको नेपालको इन्ट्रेस्टलाई अगाडि राखेर चाहिँ उसले काम गर्न नसक्ने हो भनेदेखि मलाई के लाग्छ भनेपछि उहाँहरूलाई पनि भोलि त्यति सजिलो हुँदैन हेर्नुहोस्।
अब यसैमा थोरै कुरा जोड्दा नेपालमा धेरै सङ्कट छन्, त्यो सङ्कटमध्ये महासङ्कट जियोपोलिटिकल डिसब्यालेन्स हो भन्छौँ नि हामी। त्यो त एउटा नेतालाई फालेर अर्को कोही आउँदैमा, एउटा पार्टी पराजित भएर अर्को कुनै पार्टी विजयी हुँदैमा जियोपोलिटिकल ब्यालेन्स त हुने कुरा होइन। यसमा हाम्रो पोलिसी, यसमा हाम्रो दृष्टिकोण, हाम्रो बिहेभियर, हाम्रो प्रायोरिटी, हाम्रो रिसर्च, यी सबै कुरासँग जोडिएको कुरा हो नि। त्यसैले तपाईँलाई लाग्छ नयाँ आएको दलले आजको विश्व जसरी परिवर्तनशील गतिमा परिवर्तन भइरहेको छ, अझ रास्वपाले त buffer zone to vibrant bridge भनेर भनेको छ, त्यो सम्भव छ?
अनि मेन कुरा के छ भनेपछि यो सबै चिजलाई हेर्दाखेरि यो नेपाल भने मुलुक चाहिँ के छ भने हिजो पनि तपाईँले विगतमा हेर्नुभयो भने हामी असाध्यै अप्ठ्यारोबाट यहाँसम्म आइपुगेका हौँ हेर्नुहोस्। तपाईँको स्टेटको मेमोरी भन्छ नि तपाईँको होइन। र यो के छ भनेपछि यो नेपाल भने आफैमा एउटा पुरानो चाहिँ के छ भने मुलुक हो तपाईँको, असाध्यै ठुलो पुरानो मुलुक हो। यस्तो स्टेटको चाहिँ मेमोरी छ। लामो समय हामी नेपाल आज यहाँसम्म आइपुग्दाखेरि हिजोका हाम्रा चाहिँ के छ भनेदेखि हाम्रा पहिलेका लिडरसिपहरूले गर्दाखेरि एउटा ब्यालेन्स चाहिँ के छ भनेदेखि यो तपाईँको परराष्ट्र नीति अवलम्बन नगरेको भए सम्भवतः हामी यहाँ आइपुग्ने सक्ने थिएनौँ। र नेपालको सन्दर्भमा एउटा के छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो चुनौती अहिलेको के हो भनेदेखि भनेपछि ऊ संसदको चाहिँ 2/3 नजिकको बहुमत भएको राजनीतिक दल हो तपाईँको है। आज तपाईँको के छ निर्बाध किसिमले उसले शासन गर्न सक्छ। तर एउटा के हुन्छ भनेदेखि यो जियो पोलिटिक्स भन्नुहोस्, राष्ट्रिय चाहिँ स्वार्थका कुरामा हेर्नुहोस्, त्यो चाहिँ सत्तामा बसेको राजनीतिक दलले जहिले पनि एउटा नेसनल कन्सेन्सस हुन्छ नि तपाईँको, सबैलाई विश्वासमा लिन सक्ने चाहिँ नि त्यो क्षमता चाहिँ हुनुपर्दछ हेर्नुहोस्। त्यस कारण चाहिँ नि के छ भने चाहिँ जियो पोलिटिक्सलाई चाहिँ नि मलाई के लाग्छ भनेदेखि भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना दृष्टिकोण त आफ्नो ठाउँमा छँदैछन् र मुलुकको चाहिँ के छ भने हाम्रो यो भू राजनीतिलाई चाहिँ ब्यालेन्समा राख्नुको लागि अथवा राष्ट्रिय स्वार्थलाई चाहिँ अनुरूप चाहिँ के छ भने हाम्रा परराष्ट्र सम्बन्धहरूलाई अगाडि बढाउनुको लागि त्यसमा सबभन्दा पहिला चाहिँ के छ भने चाहिँ एउटा घरभित्रै देशभित्रै राष्ट्रिय एकता हुनु अत्यन्त जरुरी छ।
अझै पार्टीभित्र नै जरुरी छ नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने।
त्यसमा पार्टीभित्रै छ र त्यसमा एउटै हाम्रो सुझाव के हुनसक्छ भनेदेखि भनेपछि चुनौती त हरू छन्, हिजो पनि थिए, आज पनि हुन्छन्, नहुने होइन। जसरी संसार चाहिँ ध्रुवीकरण चाहिँ भएको स्थिति छ अहिले चाहिँ होइन, भएको स्थितिमा तर के छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको परराष्ट्र सम्बन्धलाई चाहिँ सञ्चालन गर्ने क्रममा राष्ट्रिय स्वार्थलाई चाहिँ बिर्सिनु हुँदैन तपाईँको। तर राष्ट्रिय स्वार्थलाई चाहिँ प्राथमिकता दिँदा दिँदै हाम्रा छिमेकीहरूको स्वार्थलाई पनि हेरिदिने तपाईँको। र त्यसको लागि सबभन्दा पहिला के छ भने आफ्नो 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 घरभित्र चाहिँ नि एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनु जरुरी छ। त्यसकारण चाहिँ के छ दम्बमा चाहिँ के पोलिटिक्स गर्ने होइन, दम्बमा शासन सञ्चालन गर्ने होइन। यो शासन सञ्चालन गर्ने कुरामा, वैदेशिक सम्बन्धलाई चाहिँ के छ भने व्यवस्थित गर्ने कुरामा यो देशभित्र चाहिँ के छन् देशभित्रका अन्य जो राजनीतिक शक्तिहरू छन्, पोलिटिकल फोर्सेजहरू छन्, तिनीहरूलाई चाहिँ विश्वासमा लिनु अति जरुरी छ। तिनीहरूलाई विश्वासमा लिएर चाहिँ हामी अगाडि बढ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो भनेदेखि चुनौती त हुन्छन् नि, त्यो चुनौतीबाट चाहिँ के छ भनेदेखि हामी मुलुकलाई अगाडि लैजान सक्छौँ जस्तो मलाई लाग्छ। त्यो कुरा चाहिँ के छ भनेपछि अलिकता छनक चाहिँ देखिएको छ। हालै चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारको परराष्ट्र मन्त्री, हाम्रो पनि परराष्ट्र मन्त्री भारतको भ्रमण गर्नुभयो, त्यसपछि चीन जानुभयो तपाईँको है। जाँदाखेरि त्यो उहाँहरूको चाहिँ उहाँहरूको प्रेजेन्स, उहाँहरूले बोलेको हेर्दाखेरि चाहिँ नि नेपालको सेन्सिटिभिटी चाहिँ नि उहाँहरूले राम्रो किसिमले बुझेको छ जस्तो मलाई लाग्छ तपाईँको।
अब तपाईँ कसरी हेर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अलि केही वर्ष अगाडि स्थापना भएको, त्यो पार्टीमा मिसिन आए चुनावभन्दा केही समय अगाडि बालेन र उनको समूह। बालेन त्यही पार्टीबाट प्रधानमन्त्री पनि बनेका छन्। नेपालमा इतिहासदेखि नै यसो हेरेर आयो भने काङ्ग्रेसभित्र पनि समकालीन दुई नेताबीचको टकरावले सरकार अप्ठ्यारोमा पर्ने, पार्टी अप्ठ्यारोमा पर्ने, एमालेभित्र पनि त्यही थियो, नेकपाभित्र पनि त्यही भयो, माओवादीभित्र पनि त्यही भयो, तत्कालीन राप्रपाभित्र पनि त्यही थियो भनी अहिले पनि संयोग यस्तो छ, रासोपा एउटा दल छ, त्यसभित्र दुईटा पोलिटिकल टलर पर्सनालिटी छ अहिले, रवि लामिछाने र बालेन्द्र शाह। प्रधानमन्त्री त रासोपाबाटै छन् बालेन्द्र शाह, तर त्यो पार्टीको खास अपनत्व चाहिँ ल्याए जस्तो देखिन्न।
मलाई के लाग्दैछ भनेदेखि यो वास्तवमा यो धेरै ठाउँमा यो कुरा भइराखेको मैले पनि सुनेको छु, कहिलेकाहीँ हामी पनि त्यो फिल गर्छौँ तपाईँको। तर यो सरकार गठन भएको 3 महिना पनि चाहिँ पुगेको छैन हेर्नुहोस् तपाईँको, होइन। उनीहरूले पनि के छ भनेपछि चाहे प्राइम मिनिस्टरको रूपमा बालेनजी हुनुहुन्छ, तपाईँ लामिछानेजी पार्टी अध्यक्षको रूपमा हुनुहुन्छ, उहाँहरूले पनि के बुझ्यो, हामीभन्दा पक्कै पनि बढी बुझेको छ। त्यो रियलाइजेसन बुझ्नु मात्रै होइन, रियलाइजेसन भन्छ। उहाँहरूको बिचको एकतामा नै चाहिने के छ भने उहाँहरूको दुइटैको चाहिने स्वार्थ चाहिने के छ भने सम्बोधन हुन्छ हेर्नुहोस् तपाईँको, होइन। अब यो के छ भने चाहिँ नेसन बिल्डिङकै उद्देश्यले उहाँहरूले राजनीति गरेको हो भनेदेखि तपाईँले भने जस्तै हिजो पनि चाहिने धेरै पुराना पार्टीहरू चाहिने कमजोर बन्नुको एउटा कारण के हो भनेदेखि ती राजनीतिक दलभित्र नेताहरूको बिचमा चाहिने के छ भनेदेखि भनेपछि एक किसिमको चाहिने के छ भने अन्डरस्ट्यान्डिङ नहुँदाखेरि, फरक धारहरू त्यो भित्र भइदिँदाखेरि पोलिटिकल पार्टी चाहिने धेरै समय चाहिने के छ भने अप्ठ्यारोमा परेको स्थिति पनि छ। र यहाँ तपाईँले भने जस्तै बालेनजी र भोलि त्यो कता कता त्यो एउटा त्यो अप्ठ्यारो स्थिति भोलि आउन सक्छ कि भन्ने तपाईँ त्यो एउटा अनुमानको कुरा आफ्नो ठाउँमा हो। अनुमान चाहिँ गर्ने त मलाई पनि छुट छ, तपाईँलाई पनि छुट छ। तर मलाई के लाग्दैछ भने उहाँहरू दुइटैको तपाईँको एउटै पार्टीभित्र हुनुहुन्छ आजको दिनमा, दुवैजनाको सम्माननीय प्रधानमन्त्रीज्यूको पनि, पार्टी अध्यक्ष चाहिँ रवि लामिछानेज्यूको पनि मुलुक निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने, नेसन बिल्डिङको चाहिँ के छन् उद्देश्यका साथ उहाँहरूले राजनीति गर्नुभएको हो भनेदेखि, पार्टी निर्माण गर्नुभएको हो भनेदेखि मलाई के लाग्दछ भने यस्ता किसिमका समस्या आए पनि उहाँहरूले त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नु होला भन्ने चाहिँ मलाई लाग्छ तपाईँको। हेर्नुहोस् है, म अहिले चाहिँ एउटा त्यो नेगेटिभ उसमा चाहिँ जाने पक्षमा छैन, किनभनेदेखि असाध्यै प्रारम्भिक चरणमा छौँ क्या हामी।
अनि मेरो प्रश्न यो हो कि महाधिवेशनले जो हामीले मेल्ट नभएको फिल गरिराखेका छौँ नि, आम मान्छेले गरिरहेको कुरा छ नि, त्यो महाधिवेशनले त्यसलाई मेट्ला भन्ने मात्र मेरो
होइन, यो महाधिवेशनले बेसिकली दुईवटा चिज हो कि तपाईँको। महाधिवेशनले आज हामीले अलिकति सकारात्मक रूपमै लिनुपर्छ तपाईँको। तपाईँले पत्रकारको हिसाबले चाहिँ प्रश्न उठाउनु त स्वाभाविक हो तपाईँको, त्यसमा कुनै छैन। यसलाई के छ भनेदेखि मेन कुरा के छ भनेदेखि भनेपछि एउटा पार्टीको चाहिँ संस्थागत हुन्छ नि, इन्स्टिट्युसनलाइज पार्टीलाई गर्ने क्रममा चाहिँ महाधिवेशनहरू हुन्छन्।
संस्थागत प्रक्रिया
फेरि संविधान चाहिँ पार्टीसँग सम्बन्धित चाहिँ ऐन कानुनको पनि प्रावधानको कुरा छ। अर्को के छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यो त पार्टी त यति ठुलो भयो, 2/3 बहुमत छ, तर न यसको नीति छ न एउटा कुनै कार्यक्रम छ भन्ने कुरा एउटा जनमानसमा यस्तो किसिमको धेरै ठाउँ प्रश्न उठेको र धेरै अलिकति जानकारी राख्ने मान्छेहरूले त्यो प्रश्न उठाएको भने यसमा यो अधिवेशनले चाहिँ दुईवटा चिज मेजर गर्ने हो कि तपाईँको। एउटा भनेको के हो भनेदेखि पार्टीलाई संस्थागत गर्न होइन, इन्स्टिट्युसनलाइज गर्ने उसमा चाहिँ अगाडि बढाउने। अर्को के छ भने पार्टीको घोषित नीति के हो त तपाईँको, यो पार्टीको चाहिने पार्टीलाई डिफाइन गर्ने कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई डिफाइन गर्ने र त्यसपछि चाहिँ यसलाई संस्थागत गराउने, इन्स्टिट्युसनलाइज गराउने काममा यो महाधिवेशनको धेरै ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ र हुन्छ। र अर्को के छ भनेदेखि भनेपछि यो महाधिवेशनबाट मलाई के लाग्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा देशभरि एउटा सन्देश दिन्छ नि तपाईँको, मलाई एउटा पक्कै त्यो लाग्छ। प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र रवि लामिछानेको ज्यूको बिचमा चाहिँ कुनै किसिमको चाहिँ के छ भने त्यो डिफरेन्सेस छैन, कुनै किसिमको तिक्तता छैन भन्ने एउटा चाहिँ उसले म्यासेज चाहिँ दिनै पर्दछ।
मेसेज दिन्छ।
त्यो दिन सक्यो भने मात्रै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त्यो हितकर पनि हुन्छ तपाईँको।
अब यो कुरा त आफैमा सुन्दर कुरा हो र आम मतदाता र यो राष्ट्रका शुभेच्छुकहरूले चाहेको कुरा पनि त्यही नै हो, किनकि बालेन्द्र शाह सफल हुनु भनेको, रवि लामिछाने सफल हुनु भनेको त्यो व्यक्तिगत सफलता होइन कि यो नेसन विनिङ प्रोसेस हो।
हो, एक्ज्याक्टली, हो हो हो,
अब अर्को प्रसङ्गमा जाँदा हुन त चुनाव भएको 3 महिना पनि बल्ल सम्भवतः चुनाव भएको त 3 महिना कट्यो।
राइट।
चुनावपछि मेजर पोलिटिकल पार्टिजका लिडरहरू एक ठाउँमा आउने अवस्था बन्यो रासोपाको महाधिवेशन। कसरी हेर्नुहुन्छ तपाईँले? नेपाली कङ्ग्रेसबाट सभापति गगन थापा नै उपस्थित भए, केपी शर्मा ओलीले आफ्ना प्रतिनिधि पठाए, प्रदीप गेवाली, प्रचण्डले आफ्ना प्रतिनिधि वर्षमान पुनलाई पठाए। एक किसिमको पार्टी पार्टी बीचको संवादहीनता आजको यो फोरमले तोडेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मलाई एउटा यसमा के लाग्दैछ भनेदेखि यो साउथ एसियामा तपाईँले हेर्नुभयो भनेदेखि नेपाल यो मामलामा यो कुरामा चाहिँ नि नेपाल चाहिँ नि के चाहिँ हामी धेरै धेरै राम्रो ठाउँमा छौँ जस्तो लाग्छ। हिजो पनि पोलिटिकल पोलराइजेसन त थियो नि तपाईँको, होइन? पार्टीहरूका बिचमा तिक्तता हुन्थ्यो तपाईँको, सत्ताको लुचाछुणी थियो, सबै चिज थियो तपाईँको। तर अप्ठ्यारो पर्दाखेरि मेजर पोलिटिकल पार्टी चाहिँ नि एक ठाउँमा आउने हिजो पनि कल्चर हामीले चाहिँ पोलिटिकल कल्चर चाहिँ कायम गरेका थियौँ। र अहिले पनि यो मलाई के लाग्दैछ भने आजको यो घटनाले त यो त यसमा त मलाई एउटा पार्टीको एउटा मेजर पोलिटिकल पार्टीको महाधिवेशनमा नजानु भने त त्यो मूर्खता नै हुन्थ्यो तपाईँको। सबै पोलिटिकल पार्टीले आफ्ना प्रतिनिधि पठाए, मेजर लिडरहरू गएको छन्, त्यो असाध्यै स्वागत योग्य कुरा हो। र यहाँनिर के छ भनेदेखि भनेपछि हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भनेपछि 2/3 बहुमत भए पनि केही पनि हुँदैन। तपाईँले शासन सञ्चालन गर्न तपाईँले जान्नु भएन भनेदेखि, त्यो कौशल तपाईँले देखाउन सक्नु भएन भनेदेखि कहिलेकाहीँ यो चाहिँ मेजोरिटी पनि केही पनि काम लाग्दैन। योभन्दा अगाडिको हाम्रै आफ्नो अनुभव छ तपाईँको।
नेकपासँग पनि थियो, माओवादीसँग पनि थियो, 52 सालमा काङ्ग्रेससँग पनि थियो।
एक्ज्याक्टली। यसमा एउटा सबभन्दा ठुलो कुरा के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो चाहिँ एउटा टास्क मध्येको एउटा टास्क यो पनि हो कि के भने चाहिँ अब उता चाहिँ के छ भनेदेखि राज्य सञ्चालनको जिम्मेवारीमा छ नि तपाईँको। राज्य सञ्चालनमा जिम्मेवारीमा भएको पोलिटिकल पार्टीले तपाईँको के हुन्छ भने सबै अन्य राजनीतिक दलहरूलाई पनि विश्वासमा लिन सक्नुपर्दछ। त्यो वातावरण बनाउने सबभन्दा ठुलो जिम्मेवारी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हो तपाईँको। त्यस कारण तपाईँले भने जस्तै यो सुरुवात भएको छ, यसलाई इन्स्टिट्युसनलाइज गर्नु अति जरुरी छ तपाईँको। र नेपालमा एउटा के हो भनेदेखि अप्ठ्यारो पर्दाखेरि, मुलुकलाई अप्ठ्यारो पर्दाखेरि, मुलुकलाई गाह्रो साँघुरो पर्दाखेरि तपाईँको जुन लेभलको चाहिँ पोलिटिकल डिफ्रेन्सेस भए पनि नेपालका पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर तपाईँको मुलुकलाई निकास दिएको विगतको इतिहास पनि छ। भविष्यमा पनि यसले चाहिँ के छ निरन्तरता पाउनु पर्दछ। र अहिले चाहिँ नेपालको मेजर पोलिटिकल पार्टी चाहिँ के छ सबभन्दा 2/3 बहुमत भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भएको कारणले गर्दाखेरि यो मुलुकलाई अगाडि बढाउने कुरामा, होइन, राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा उसले तपाईँको चाहिँ के छ असाध्यै हम्बल भएर चाहिँ अरू पोलिटिकल पार्टीलाई पनि विश्वासमा लिनु अति जरुरी छ तपाईँको। आज जसरी पोलिटिकल पार्टी चाहिँ के छ भने महाधिवेशनको उद्घाटन सत्रमा चाहिँ भाग लिन चाहिँ जानुभएको छ, यसले कन्टिन्यू भोलिका अरू चाहिँ गाह्रा साँगुराहरूमा पनि मुलुकलाई निकास दिने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई इन्स्टिट्युसनलाइज गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
अब तपाईँले कसरी हेर्नुहुन्छ, सत्तारूढ दलले आफ्नो महाधिवेशनमा अरू पार्टीका चेयरम्यानलाई इन्भाइट गर्नु आफैमा राम्रो कुरा छ, यो गुड पोलिटिकल कल्चर हो। ती पाहुनाहरू पनि त्यो सभास्थलमा पुगेका छन्। तर रासोपाले एउटा वृत्तचित्र मार्फत हिजोको दिनमा आफूहरूमाथि न्यायालय, सदन, संसद, सरकार, पोलिटिकल पार्टिजहरूले प्रतिशोध साँचेको र त्यो नागरिकले नै त्यो न्यायलाई न्याय दिएको भन्ने तथ्यलाई प्रमाणित गर्न खोजेको छ। यो सङ्केतको सन्देश के हो?
अनि अलिकता के छ भनेदेखि अब यस्तो चाहिँ उद्घाटन सत्रमा मलाई के लाग्छ अरूलाई आक्षेप लगाउने गरिकन त्यस्तो प्रेजेन्टेसन नदिया भए बेटर हुन्थ्यो तपाईँको, होइन, बेटर हुन्थ्यो तपाईँको। राम्रो के हुन्थ्यो भनेदेखि यो उद्घाटन सत्र हो, एउटा मुलुक बनाउँछु भन्ने मान्छेले अथवा मुलुक बनाउँछु भन्ने राष्ट्र बनाउँछु निर्माण गर्छौँ भन्ने चाहिँ संस्थाले पार्टीले तपाईँको के हुन्छ भनेदेखि अलि फराकिलो बन्नु अति जरुरी छ। अरूलाई चाहिँ अरूलाई सानो देखाएर आफू कहिले पनि ठुलो बनिँदैन। हेर्नुहोस् तपाईँको त्यो तपाईँले भनेको कुरा मैले पनि सुनेँ त्यो टेलिभिजनमा, म पनि घरमा बसिरहेको थिएँ, मैले हेरेँ। त्यो अलिकता नेगेटिभ अरू पोलिटिकल पार्टीका प्रति त्यो कता कता हुन्छ नि तपाईँको, त्यो नगरेको भए बेटर हुन्थ्यो। तर केलाई के छ भने त्यसलाई हामीले सामान्य रूपमा चाहिँ ग्रहण गरिदिनुपर्छ जस्तो मलाई लाग्छ, सामान्य रूपमा तपाईँको।
ठिक छ। अब दुई वामपन्थी दलका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको अनुपस्थिति हुँदा विशेष महाधिवेशन मार्फत सभापति बनेका तर चुनावमा हारेका रवि लामिछाने, माफ गर्नुहोला, गगन थापाको त्यो सभामा उपस्थितिलाई कसरी हेर्नुहुन्छ?
गगन थापाज्यू एउटा के छ भनेदेखि अब यसलाई सामान्य भन्दा पनि एउटा नेपाली काङ्ग्रेस हेर्नुहोस् आज चाहिँ संसदमा कमजोर अवस्थामा होला, तर असाध्यै ऐतिहासिक चाहिँ के छ भने चाहिँ भूमिका निर्वाह गरेको पोलिटिकल पार्टी हो हेर्नुहोस्। र नेपालको चाहिँ एउटा डेमोक्रेटाइजेसन प्रोसेसमा चाहिँ अथवा लोकतान्त्रिक प्रक्रियामा यो दलको तपाईँको धेरै ठुलो महत्त्व छ हेर्नुहोस्। र यसमा के छ भनेदेखि अरू पार्टीले चाहिँ मेजर पोलिटिकल अरू पार्टीबाट मेजर चाहिँ लिडरहरू त्यहाँ उपस्थिति चाहिँ देखिँदैन, तर नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको चाहिँ सभापतिजी नै त्यहाँ उपस्थित हुनुहुन्छ। उहाँले बेसिकल्ली कुरा के छ भनेदेखि उहाँले त्यसलाई के गर्ने भनेदेखि अगाडि त्यो अगाडि जति पनि अडियन्सहरू छन् नि तपाईँको त्यहाँ सहभागीहरू छन्, उहाँहरू सबै नेपाली हो नि त, तपाईँको बाहिरको त कोही पनि छैन, सबै नेपाली हो। आफ्नो कुरा राख्ने हो। मेजर कुरा के छ भने शुभकामना दिने हो, आफ्नो कुरा।
त्यति धेरै मान्छेको बिचमा एउटा फोरम पाउनु पनि त ठुलो कुरा होला नि।
एक्ज्याक्टली म त्यही भन्दैछु। त्यसलाई चाहिँ के हुन्छ भने त्यो अपर्च्युनिटीलाई चाहिँ सिज पनि गर्ने हो। पोलिटिकल लिडरले के हुन्छ भने चाहिँ त्यो अपर्च्युनिटीलाई सिज पनि गर्न जान्नुपर्दछ तपाईँको। उहाँले गएर तपाईँको के हुन्छ भने एउटा त नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, हेर्नुहोस् तपाईँको डेमोक्रेटिक पार्टी भएको कारणले उसले हरेक ठाउँमा त्यो एउटा कल्चर चाहिँ सो गर्नै पर्छ। सभापतिजीलाई बोलाएको थियो भने सभापतिजी जानुभयो, आफ्नो कुरा राख्नुहुन्छ, शुभकामना दिनुहुन्छ। र तपाईँको के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको के हुन्छ भने संस्थागत गर्ने कुरामा तपाईँको यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गराउने कुरामा काङ्ग्रेसको अहिले पनि धेरै ठुलो भूमिका हुन्छ। हेर्नुहोस् तपाईँको है, एउटा डेमोक्रेटिक प्रोसेसबाट कुनै पोलिटिकल पार्टी चाहिँ के छ भनेदेखि अगाडि बढ्दैछ र एउटा कुनै पोलिटिकल पार्टी चाहिँ डेमोक्रेटिक प्रोसेसबाट इन्स्टिट्युसनलाइज हुने कोसिस गर्दैछ भने चाहिँ त्यसमा सबैले साथ र सहयोग दिनुपर्दछ र त्यही उद्देश्यबाट नेपाली काङ्ग्रेसको चाहिँ सभापतिजी त्यहाँ उपस्थित हुनुभयो होला भन्ने मलाई लाग्छ। तपाईँ
अब यो महाधिवेशनपछि हामीले रासोपासँग आम नागरिकदेखि बुद्धिजीवीहरूसम्मले राख्ने अपेक्षा चाहिँ के हो?
मेन कुरा के हो भनेदेखि हेर्नुहोस्, तपाईँको मुलुक चलाउने भन्ने कुरा हामीले धेरै ठुलो अपेक्षा छ तपाईँ हेर्नुहोस्। किनभनेदेखि उहाँहरूलाई 2/3 मेजोरिटी, लगभग 2/3 मेजोरिटी चाहिँ के छ नि होइन तपाईँको चाहिँ जनताले चाहिँ म्यान्डेट दिएको छ।
दुई कम
त्यो त धेरै ठुलो विश्वास हो नि जनताले गरेको विश्वास। त माथि हिजोका चाहिँ ऐतिहासिक भूमिका निर्वाह गरेका पोलिटिकल पार्टीहरूलाई सानो साइजमा राखेर एउटा 4 वर्ष पुरानो पोलिटिकल पार्टीलाई यो लेभलको चाहिँ विश्वास दिनु भने त्यसमा उहाँहरूले कोठारागत गर्न पाउनुहुन्न। उहाँले सुशासनको नारा दिनुभएको छ, विकासको नारा दिनुभएको छ, डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गराउने कुरा चाहिँ नारा हिजो दिनुभएको थियो। यो चिजमा उहाँहरूलाई चुक्ने कहीँ पनि चाहिँ छुट छैन। मात्र हामी के भन्छौँ भनेदेखि हेर्नुहोस्, यो राजनीतिमा के हो भनेदेखि स्टेट भने चाहिँ कुनै प्राइम मिनिस्टर व्यक्तिले चलाउने होइन, देश मुलुक चलाउने भनेको देशको संविधानले हो, संविधान अन्तर्गतका कानुनहरूले हो। त्यसकारण हाम्रो सबभन्दा ठुलो चाहना के हो भनेदेखि, र म जहिले पनि भन्ने के गर्छु भनेदेखि म एउटा संवैधानिक कानुनको एउटा विद्यार्थी भएको नाताले हामी के भन्छौँ, त्यो सरकार सबैभन्दा असल सरकार हो जसले जनतामाथि कमभन्दा कम शासन गर्दछ है। र तपाईँले के हुन्छ भने हामीले जनतामा चाहिँ के छ भने शासन गर्ने त राजनीतिक दल त खोजेकै हुनु नि, जनतालाई त फेसिलिट गर्ने हो, सेवा दिने हो नि तपाईँको।
सेवक खोजेको हो,
त्यस कारण चाहिँ के छ भनेदेखि यो महाधिवेशन भइसकेपछि है उहाँहरू एउटा चाहिँ इन्स्टिट्युसनलाइज हुनुभयो, सरकार उहाँहरूको छ, पार्टी नम्बर 1 पार्टी अहिले चाहिँ सबभन्दा ठुलो पार्टी उहाँहरूको छ। अब उहाँहरूले के छ भने मुलुकको संविधान, संविधान अन्तर्गत बनेका कानुनहरू, त्यसको आधारमा चाहिँ मुलुकमा चाहिँ के छ भनेदेखि एउटा सुशासन कायम गर्ने काममा उहाँहरू लाग्नु पर्यो। मेन कुरा के छ भनेपछि जनतालाई चाहिँ आतङ्कित बनाउने होइन। तपाईँको हेर्नुहोस्, जनतालाई आतङ्कित बनाउने काममा चाहिँ लाग्नुभयो भनेदेखि मलाई के लाग्छ भनेदेखि त्यो धेरै लामो समय जाँदैन। त्यस कारण चाहिँ के छ भनेदेखि जनतामाथि शासन होइन कि जनताको सेवकको रूपमा चाहिँ मुलुकलाई अगाडि बढाउने उहाँहरूले काम गर्नु पर्यो, सुशासन दिनु पर्यो, डेलिभरी दिनु पर्यो तपाईँको होइन। र एउटा के हुन्छ भनेदेखि नेपाली जनता चाहिँ यो संविधानले नेपालको हरेक चाहिँ नागरिकलाई सार्वभौम सत्ता सम्पन्न नेपाली भनेर परिभाषित गरेको छ भने चाहिँ होइन।
त्यो छनक तपाईँले पाउनु भएको छ। शासन गर्ने भन्दा सेवक बनिरहेको र बन्न खोजेको अनुभूति गर्न खोजिरहनु भएको छ कि?
होइन, मैले त्यसैले क्वेसन उठाएको। मैले के भने मैले इन्डाइरेक्टली भन्नु खोजेको कारण त्यही हो चाहिँ नि, हामीले त्यस्तो किसिमको सरकार हामी खोज्छौँ। म एउटा डेमोक्रेट्स भएको नाताले म के भन्छु, जनतामाथि कमभन्दा कम शासन गर्ने सरकार चाहिँ नि म त्यसको पक्षमा हो। म जहिले पनि हामी सुशासन चाहन्छौँ है, तर जनतालाई चाहिँ आतङ्कित चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, इन्सिक्योर हुन्छ नि तपाईँको होइन, ऊ तपाईँको चाहिँ के छ भनेदेखि एउटा डरमा बाँच्नुपर्ने चाहिँ अवस्था सिर्जना गरिनु हुँदैन। विधिको शासन हुनुपर्दछ। संविधान चाहिँ कन्स्टिट्युसनलिजमको आधारमा मुलुकको शासन व्यवस्था सञ्चालन हुनु पर्यो, विधिको शासन चाहिँ संस्थागत हुनु पर्यो तपाईँको।
ठिक छ, नेपालको कन्स्टिट्युसनले विधिको शासन भन्छौँ नि हामी, विधिको शासनमा मात्रै आफै सरकार चल्दिने हो भने पनि तपाईँले भनेको कुरा यति कुरा पुग्छन् र कार्यान्वयन हुन्छन्। खैर, अर्को विषयमा जाँदा चितवन महाधिवेशनको मञ्च यस्तो देखियो। हुन त अब यो इतिहासमा एउटा अभिलेख बनेर स्वाभाविक रूपमा बसिसक्यो। आफैमा अहिले नेपालको आशा बनेका पात्रहरू त्यो महाधिवेशनको केन्द्रमा छन्, बालेन्द्र शाह र रवि लामिछाने। सँगसँगै त्यो मञ्चको त्यो कुर्सीमा हुनुपर्ने पात्र शेरबहादुर देउवा थिए, समय बदलियो, त्यहाँ गगन थापा पुगे। केपी शर्मा ओली भलै पार्टी अध्यक्ष होलान्, तर कति कम्फर्ट फिल नगरेर गए, गरेर गए, गएनन्, आवश्यक ठानेर गए, नठानेर गएनन्, त्यो फरक कुरा छ। पार्टीको अर्को पुस्ताका व्यक्ति प्रदीप गेवालीले त्यहाँ प्रतिनिधित्व गरेका छन् एमालेबाट। माओवादीबाट पनि प्रचण्ड होइन, वर्षमान पुन पुगेका छन्। समग्र त्यो चित्रलाई हेर्दा नेपाल त साँच्चीकै एउटा अर्को राजनीतिक प्रक्रियामा पुस्तामा पुगेको त अनुभूति त्यसले दिन्छ कि के हुन्छ, के बुझ्नुहुन्छ
अब होइन, एउटा के हो भनेदेखि त्यो चाहिँ त्यो सही कुरा भन्नुभयो तपाईँले। अब यो तिनैजना जो नाउँ लिडरहरूको नाउँ, शेरबहादुरजीको लिनुभयो, केपी शर्मा ओलीजीको नाउँ लिनुभयो, पुष्पकमल दाहालजीको नाउँ लिनुभयो, उहाँहरूको एउटा पार्टलाई चाहिँ बिर्सिने हो भनेदेखि तर नेपालको लोकतान्त्रिकरणमा त धेरै ठुलो योगदान भएका पर्सनालिटिजहरू हो नि यिनीहरू तपाईँको। भलै अहिले चाहिँ के छ भनेदेखि यो कुन शक्तिले हो थाहा छैन, दृश्य शक्ति अदृश्य शक्ति कुन शक्तिले हो तपाईँको, कुन मेकानिजमले हो, उहाँहरू तिनैजनालाई असाध्यै नकारात्मक किसिमले स्थापित गरिदिएको चाहिँ देखिन्छ, परिभाषित गरिदिएको देखिन्छ। त्यो नेपाली राजनीतिको लागि त्यो दुर्भाग्यपूर्ण स्थिति हो हेर्नुहोस् तपाईँको। उहाँहरूका राम्रा पक्ष पनि त त्यति नै थिए नि तपाईँको। तपाईँले भने जस्तै वास्तवमा एउटा सिजन्ड पोलिटिसियनहरू होइन, एउटा लामो समय राजनीतिमा गरेका लिडरहरू पनि त्यो मञ्चमा भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होला। तर अहिले परिस्थिति चाहिँ चेन्ज छ। जो भए पनि त्यो मेजर पोलिटिकल, हिजोका पुराना मेजर पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ त त्यहाँ उपस्थित हुनुहुन्छ नि तपाईँ।
तपाईँले कसरी हेर्नुहुन्छ? त्यो समयको पदचापलाई बुझ्न नसक्दाको दण्डको रूपमा बुझ्नुहुन्छ कि?
मेरो यसमा अलिकति फरक छ हेर्नुहोस् तपाईँको। मेरो फरक इन the sense के भनेदेखि म नेपालमा 23 गते भन्नुहोस्, 24 गते भन्नुहोस्, 23 गतेको चाहिँ जेनजी मुभमेन्ट भन्नुहोस्, 24 गतेको विध्वंस भन्नुहोस्, म त्यसलाई के भन्छु भनेदेखि यो मलाई के लाग्छ, यो किसिमको तपाईँको विध्वंस चाहिँ नेपाली आफैले गर्न सक्ने ल्याकत राख्छन् जस्तो मलाई लाग्दैन तपाईँको, होइन। र यो तपाईँको के छ भनेदेखि भनेपछि यसमा नलुकाइकन भन्नुपर्दछ, आन्तरिक शक्तिहरूभन्दा पनि बाह्य शक्तिको धेरै ठुलो चाहिँ के छ भने हात छ हेर्नुहोस् तपाईँको। त्यसमा नेपालीहरू नै प्रयोग भएका छन्, फिल्डमा देखिने त नेपालीहरू नै हुन् तपाईँको।
त्यसो भए त बनेको सरकार, जितेको चुनाव र त्यो चुनावपछि निर्माण भएको सरकारले पनि त तपाईँले घुमा भन्न खोजेको सुईले त त्यसलाई पनि त छुन्छ होला नि त।
तपाईँले एउटा नेपालको मेजर पोलिटिकल चाहिँ चेन्ज तपाईँले हेर्नुभयो भनेदेखि 7 सालदेखि लिएर तपाईँको अस्तिको चाहिँ यो जेनजी मुभमेन्टसम्म त्यो कुनै 82 सालसम्म तपाईँले कुनै न कुनै रूपमा तपाईँको चाहिँ के छ भनेदेखि यो बाह्य शक्तिको चाहिँ प्रभावकारी भूमिका नभए नेपालमा धेरै ठुलो पोलिटिकल चेन्ज भएकै छैन।
82 सालको जेनजी आन्दोलन, त्यो त हामीले यसको डिकोड किन गर्न सकेका छैनौँ त? प्रत्येक 10-10 वर्षमा राजनीतिक कम्पन र 20 वर्षमा संरचनागत भुइँचालो
यसमा तपाईँले भने जस्तै हामीले सुरुमा कुरा गऱ्यौँ नि, एउटा त के छ भने जियो पोलिटिक्सलाई हामीले राम्रो किसिमले बुझ्न सकेनौँ। नेपालको परराष्ट्र
बुझ्न सक्दैनौँ कि बुझ्न चाहन्नौँ?
होइन बुझ्न नचाहेको होइन, तर तपाईँको के हुन्छ भनेपछि ल्याकत पनि नपुगेको हो।
हाम्रो ल्याकत पुग्दैन।
अर्को के हो भनेदेखि भनेपछि अलिकता तपाईँको हाम्रो जस्तो सानो मुलुकलाई एउटा के हुँदो रहेछ भनेदेखि तपाईँ आफै विचार गर्नुहोस् न, दुईटा यति विशाल चाहिँ के छ भने मुलुकबाट हामी दुईतिरबाट दक्षिण र उत्तरमा छौँ, त्यसपछि अरू आकाशको मित्र राष्ट्र पनि आफ्नो ठाउँमा छँदैछन्। यो मेन कुरा के हो भनेदेखि भनेपछि यो राष्ट्रिय स्वार्थलाई तपाईँले अलिकति अगाडि बढाउनु भयो सशक्त किसिमले भनेपछि उनीहरूको स्वार्थमा धक्का लाग्छ हेर्नुहोस्। उनीहरूको स्वार्थ मात्रै तपाईँले पुरा गर्दै जाने भने राष्ट्रिय स्वार्थ चाहिँ ओझेलमा पर्छ तपाईँको। र नेपालमा तपाईँले यसो हामीले लामो राजनीतिक चाहिँ विश्लेषण गऱ्यौँ भनेदेखि राष्ट्रिय स्वार्थलाई चाहिँ बोक्ने मान्छेहरू नेपाललाई अगाडि तपाईँले बढाउन खोज्दाखेरि तपाईँको त्यो दण्डित भएको स्थिति देखिन्छ हेर्नुहोस् तपाईँको। चाहे त्यो 17 सालमा बीपी कोइराला भन्नुहोस्, तपाईँको 15 महिना प्राइम मिनिस्टर हुनुभयो, असाध्यै राम्रो इन्टरनेसनल एरिनामा नेपाललाई असाध्यै राम्रो किसिमले उनले चाहिँ उपस्थित गराएका थिए, तर 17 महिना पनि चल्न सकेन चाहिने, त्यो पनि जियो पोलिटिक्सकै कारणले थियो तपाईँको हेर्नुहोस्। र मेन कुरा एउटा के हो भनेदेखि यो दुर्घटना के छ भनेदेखि यो, तर एउटा कुरा के हुन्छ भने हामी सास
तपाईँले तत्कालीन, मैले थोरै कुरा इन्टरप्ट गरेँ, सरी टु से, 2017 सालको बीपी र अहिले 2083 सालको बालेन्द्र शाहलाई तपाईँले कम्पेयर गर्न खोज्दै हुनुहुन्छ?
हजुर मैले कम्पेयर गर्न खोजे होइन,
मैले इन the sense कि उनी देशभक्त थिए, ग्लोबल एरेनामा उनको प्रेजेन्स असाध्यै
बीपी
राम्रो थियो, त्यस कारणले जियोपोलिटिक्सले उनलाई अन्यन्त्र पुर्यायो भने जस्तै नेपालमा बालेन लोकप्रिय छन्, केही आशा गरिएको छ, त्यसैले कतै उनी पनि पुरा कार्यकाल पुरा गर्न नसक्ने बाटोतर्फ त धकेलिएनन्।
होइन, बालेनको त अहिले मूल्याङ्कन गर्ने बेला नै भएको छैन तपाईँको, तर सुरुवात हेर्दाखेरि त्यति चाहिँ नि धेरै राम्रो।
बीपी कोइराला भने त धेरै ठुलो पर्सनालिटी हो नि त तपाईँको। उहाँले त नेपाललाई चाहिने त तपाईँको के हुन्छ त्यो बेलाको त्यो चाहिने शीतकालीन चाहिने अवस्थामा नेपालको व्यक्तित्व त धेरै माथि चाहिने उठाउनु खोजेको हो नि त, उठाएको पनि हो। र नेपालको व्यक्तित्व चाहिने के छ भने उठाएको कारणले गर्दाखेरि उहाँ दण्डित हुनुभएको छैन तपाईँको। र पुस 1 गतेको चाहिने के छ भने दुर्घटना भएको छ हेर्नुहोस्।
अब एउटा कुरा नि तपाईँले
र अहिले म यहाँनिर एउटा सानो भनिहालौँ, बालेनजीको त तपाईँको के छ भने अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो बीपीसँग त म तुलना गर्नु पनि मिल्दैन जस्तो लाग्छ मलाई कुनै कोणबाट पनि। उहाँ भने बहुआयामिक चाहिँ व्यक्तित्व हो बीपी कोइराला भनेको।
हो, अब तपाईँलाई
उहाँको अहिले टेस्टै हुनु पाएको छैन, 3 महिना मात्रै भएको छ उहाँ।
ठिक छ, तपाईँलाई म के प्रसङ्गसँग नेपाली समाजलाई म जोड्न खोज्दैछु भने अल्टिमेटली तपाईँ संविधानको विज्ञ पनि भएका कारणले गर्दा संविधान र कानुन त समाजको भावना, चरित्र, मूल्य मान्यतासँग जोडिएको हुन्छ नि त, अल्टिमेटली त्यसैले गभर्न गर्छ।
एक्ज्याक्टली हो।
तपाईँले कस्तो पाउनुहुन्छ, जस्तो नेपालको लोकतन्त्र आइसके पछाडिको पहिलो गृहमन्त्री र आज जेनजी आन्दोलन भइसके पछाडि त्यो म्यान्डेट लिएर आइसके पछाडिको गृहमन्त्री सुदन गुरुङ, त्यस पछाडिको प्रधानमन्त्री बीपी र जेनजी आन्दोलन भइसके पछाडिको प्रधानमन्त्री बालेन्द्र शाह, हाम्रो समाज प्रोग्रेसिभ बाटोमै गइरहेको छ।
लिडरसिपको हिसाबले हामी तपाईँको अगाडि बढिरहेको छैनौँ। धेरै हाम्रो चाहिने यो हुन्छ नि, यो के भन्छन् तपाईँको त्यो स्खलन, त्यो लिडरसिपमा स्खलन धेरै ठुलो देखिन्छ नि।
थोरै कुरा मैले काटेँ। सो why भन्ने प्रश्न यहाँ किन इम्पोर्टेन्स छ भने मानव विकास सूचकाङ्कमा फड्को छ, लिटरेट पपुलेसनमा हाम्रो रेट असाध्यै माथि छ, ग्लोबल कनेक्सन हाम्रो हिजोको दिनमा भन्दा असाध्यै राम्रो भएको छ, विश्वविद्यालय र शैक्षिक संस्थाहरूको सङ्ख्या हामी कहाँ अत्यन्त बढेको छ, तर नेतृत्वको गुणस्तर खस्किँदैछ भने कारण के त?
होइन, एउटा के छ भने यसको कारण के हो भनेदेखि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, यो धेरै पुरानो चाहिँ के छ भने पोलिटिकल पार्टी जम्मा 4 वर्ष भएको छ नि तपाईँको।
त्यो त त्यो पार्टीलाई वैधता सहित स्वीकार गरेको र यो पोजिसनिङमा ल्याइदिएको त फेरि जनता जनार्दनले हो नि त। हेर्नुहोस्,
एउटा के हुन्छ भने जनताले सधैँ चाहिने सही निर्णय गर्छन् भन्ने केही जरुरी छैन तपाईँको। हेर्नुहोस्, जनताले गरेको निर्णय सधैँ तपाईँको चाहिने राइट हुन्छ, सही हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन हेर्नुहोस् तपाईँको है। जनताले कहिलेकाहीँ चाहिने अत्यन्त गलत चाहिँ निर्णय पनि दिन्छन्। तपाईँको के छ भने लामो चाहिने एउटा राजनीतिक इतिहास भएको पोलिटिकल पार्टीमा लिडरसिप पनि परिपक्व आउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ हेर्नुहोस् तपाईँको। यो 4 वर्षको मात्रै पोलिटिकल पार्टी तपाईँको जम्मा 4 वर्षको चाहिँ इतिहास भएको पोलिटिकल पार्टी छ। त्यसपछि तपाईँले होम मिनिस्टर र चाहिने प्राइम मिनिस्टरको कुरा गर्दाखेरि त मलाई लाग्छ 3 साढे 3 महिना अगाडि मात्रै उहाँहरू अथवा 6 महिना अगाडि मात्रै चाहिने त्यो सिनेरियोमा देखिएको मान्छे हुन् तपाईँको। त्यस कारण के हो भनेदेखि भनेपछि अब हामीसँग एउटै विकल्प के छ भनेदेखि यसमा चाहिँ हेर्नुपर्ने हामीसँग विकल्पै छैन के। अब उहाँहरूलाई नै उहाँहरू जबसम्म परिमार्जित भइदिनु हुँदैन तपाईँको, उहाँहरूले भोलि चाहिने के छ भने आफूलाई डेभलप गर्नु भएन, आफूलाई परिमार्जित गर्नु भएन, आफूमा पोलिटिकल कल्चर ल्याउनु भएन, पोलिटिकल नो how उहाँमा आएन भनेदेखि मलाई लाग्छ मुलुकले सफर गर्छ। उहाँहरूले त सफर गर्नुहुन्छ गर्नुहुन्छ, मुलुकले पनि सफर गर्छ। त्यस कारण उहाँहरूबाट चाहिँ पदीय हिसाबको चाहिने आचरण र व्यवहार हुनु अति जरुरी छ। प्राइम मिनिस्टरको सिटमा बसेको व्यक्तिमा त्यो प्राइम मिनिस्टर देखिनु पर्यो, होम मिनिस्टरमा चाहिँ चेयरमा बसेको मान्छेमा होम मिनिस्टर चाहिँ झल्किनु पर्ने, उसको आचार व्यवहार चाहिँ के छ भने पद अनुरूपको चाहिँ हुनु पर्यो। त्यति मात्रै भन्न सकिन्छ।
तपाईँको अध्ययन, अनुभव र गट्सले के भन्छ? नेपालमा प्राय बहुमतका एउटै एकल बहुमतका सरकारहरू पूर्ण कार्यकाल चल्न नसकेका र आवधिक निर्वाचनभन्दा पहिले अर्ली इलेक्सनमा गएका घटनाहरू धेरै छन्। तपाईँलाई यो पटक चाहिँ हिजो जस्तो हुन्न भन्ने लाग्छ कि त्यो दोहोरिने खतराको सङ्केत पनि तपाईँ पाउँदै हुनुहुन्छ?
होइन, हुँदै हुँदैन भनेर भन्नै सकिँदैन। यहाँ के हुन्छ भन्नै सकिँदैन तपाईँको। किनभनेदेखि भनेपछि यो तपाईँ यहाँ हेर्नु भने चाहिँ यहाँ हामी नेपालको सन्दर्भमा चाहिँ नि नेपालीहरू आफै हामी निर्णायक हुँदै होइनौँ तपाईँको। हामीभन्दा पनि बढी निर्णायक नेपालभन्दा बाहिरका शक्तिहरू हाम्रो सन्दर्भमा निर्णायक छन् तपाईँको। मैले यो भने नि तपाईँको, योभन्दा अगाडिका जति पनि पोलिटिकल चाहिने के भने घटनाहरू घटे त्यसमा नेपालीहरूभन्दा पनि चाहिने बाह्य शक्तिको निर्णायक चाहिने के छ भने भूमिका छ हेर्नुहोस् तपाईँको। र मेन कुरा हाम्रो उहाँहरूलाई शुभकामना के छ भनेदेखि तपाईँ आफ्नो हाउस चाहिने हुन्छ नि, आफ्नो पोलिटिकल पार्टीलाई अर्डरमा राख्नुहोस्, पार्टी अध्यक्ष र प्राइम मिनिस्टरका बिचमा चाहिने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ बलियो बनाउनुहोस्, पार्टीभित्र चाहिने पार्टी सङ्गठनलाई चाहिने के छ भने चाहिँ युनाइट चाहिने गर्नुहोस्। त्यो हिसाबले चाहिने के छ भने भोलि 5 वर्ष शासन सञ्चालन गर्न सक्ने सम्भावना चाहिने बढी हुन्छ। तर हामी कहाँ के छन् त्यो भन्न सकिँदैन। हिजो योभन्दा अगाडि पनि त चाहिने बहुमतका सरकारहरू थिए, दुई तिहाईको चाहिने बहुमत भएका पनि हाम्रो चाहिने सरकारहरू नभएका भए होइन नि, ढले नि।
त्यस कारणले मेजर कुरा के हो भनेदेखि भनेपछि भन्न सकिँदैन तपाईँको, भन्न किन सकिँदैन भनेदेखि उहाँहरूसँग 2/3 बहुमत चाहिने भएको कारणले 5 वर्ष नै सरकार जान्छ भनेर ढुक्क हुन सक्ने स्थिति नै छैन। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्रको चाहिने एकता चाहिने बलियो बनाउनु पर्यो। प्राइम मिनिस्टर र पार्टी चाहिने सभापतिका बिचमा अन्डरस्ट्यान्डिङ बलियो हुनु पर्यो। पार्टी मेकानिजम र तपाईँको चाहिने प्राइम मिनिस्टरको बिचमा चाहिने के छ भने स्ट्रङ चाहिने कोअर्डिनेसन हुनु पर्यो। र अर्को के हो भनेदेखि भने अन्तर्राष्ट्रिय शक्तिहरू पनि जो यहाँ चाहिने अस्थिरता चाहन्छन् तिनीहरूलाई चाहिने पनि चाहिने के छ भनेदेखि त्यो अस्थिरता चाहिने उनीहरूले दिन नसकिने परिस्थिति चाहिँ निर्माण गर्नु पर्यो। होइन भनेदेखि नेपालको स्थायित्व नेपालीहरूको हातमा मात्रै छैन। नेपालमा स्थायित्व हुने अथवा स्थायित्व नहुने, अस्थिरतामा जाने भन्ने कुरा नेपालीहरूभन्दा पनि निर्णायक शक्ति बाहिर भएको कारणले गर्दाखेरि यहाँ अहिले नै चाहिने अब नेपाल चाहिने पूर्ण रूपमा चाहिने स्थायित्वको बाटोमा अगाडि गयो भनेर म भन्न सक्ने स्थितिमा चाहिँ छैन।
हस्, आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनको यो ऐतिहासिक दिनमा संवाद गरियो, समय दिनुभयो, विचार प्रकट गर्नुभयो। रास्वपालाई सफलताको कामनासँगै संवादको निम्ति म आभार व्यक्त गर्छु।
Thank you, thank you so much.
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।